यता माथि नै रहेछ।
गाउँमा चाहिँ जे होस् किवी खेती चाहिँ टन्नै रहेछ है।
मुला ए लम्बुको।
कस्तो राम्रो थियो यता।
बाटो ट्रिकी छ।
अलि यता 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 यता। छोइएन।
मासुको बास्ना आएर कुकुरलाई। How's the मासु?
मिठो छ।
के गर्दै?
म यो पाङ्रा काट्दैछु।
यसरी?
चिकन गिजार्ड।
ए, सबै आफै ल्याएर पकाउने?
मैले यहाँ मेरिनेट गरेर लिएर आएको थिएँ, तर हतार हतारमा काट्न भ्याइएको थिएन। अनि यहाँ काट्ने बोर्ड सोर्ड सबै छँदैछ, ठुलो कुरै भएन नि। यो मेरो, यो प्रभाको, यो नारायणको।
आज डबल खान पनि सकिन्छ।
आज त ट्रिपल खाँदा पनि केही फरक पर्दैन।
आहा, जुम्लाको मार्सी कहाँ आएर खाँदैछौँ? हाम्रो गुरुजी पर्फेक्ट हो।
पर्फेक्ट।
यो हाम्रो कुक।
दुईजनालाई चाहिँ thank you भन्नु पर्यो, चलाएर ल्याउनेलाई र पकाएर
खाना पस्किने खुवाउने मान्छेलाई, पकाएर खुवाउने मान्छे।
अब यो फेरि यो बेडको चाहिँ सबै मैले नै एरेन्ज गरेँ है भित्र।
मिलाउने मान्छेलाई पनि। यी गुन्द्रुक र मार्सी चामल र भात छ है। त्यसपछि यहाँ चट्टसँगले टमाटरको अचार पनि छ।
फुड रिभ्यू पनि पाऊँ है।
मैले हालिसकेको थिएँ।
How's the taste?
Wow, बवाल भएको छ। कस्तो भएको छ नारायण?
बवाल भएको छ नि।
छैन त?
एकचोटि म नि टेस्ट गरिहाल्छु।
एकदम मिठो।
भिडियोको लागि भने होइन है यो।
एकदम मिठो भएको छ।
गुन्द्रुक र मार्सीको भात पनि साह्रै मिठो हुन्छ। झन् यस्तो चिसो ठाउँमा यसरी खान पाउनु पर्दा गजबै हुन्छ। सही भएको छ।
यो भटमास चाहिँ यति मिठो भएको छ।
जिम्नीभित्र यसरी सुत्नलाई छिर्यो।
Sleeping inside the Jimny.
यहाँ आइस जम्न थालिसक्यो। हिकप्स पनि लागिरहेछ है। अब आजको रुम पार्टनर, जिम्नी पार्टनर।
जिम्नीभित्र मस्त।
न्यानो छ। गाइजहरू त्यहाँ बाहिर टेन्टमा हुनुहुन्छ, केही छैन भिजिबिलिटी। ल यही हो है, सुतियो अब। Good night.
Good night. कस्तो चाहिँ देखिन्छ जिम्नीमा सुत्दा त।
Good morning. उठ्ने मन लागिरहेको छैन। अब यस्तो छ।
दामी देखियो कि कस्तो। यो चाहिँ म एउटा खिच्छु ल। यो चाहिँ हेर्न लायक छ कि यो हुन्छ नि, हेरौँ न यो कति लेयर छ के। एउटा यो फर्स्ट लेयर होइन, त्यसपछि बादल मुनिको सेकेन्ड लेयर, त्यसपछि बादलको बिचमा थर्ड लेयर, अनि बादल पारिपट्टि फोर्थ लेयर के। तर थाहा छ पाँचवटा लेयर रहेछ, पाँच छवटा भन्दा बढी लेयर रहेछ कि। कस्तो दामी देखियो कि, अति नै दामी। घाम पनि दामी देखिया छ है। अनि त्यसपछि यो चाहिँ मेरो पिओभी हो यसरी।
कस्तो राम्रो ठाउँ रहेछ।
कस्तो पारिलो घाम लागेको। होटल तार्के घ्याङ भन्ने पनि देखियो। होटल तार्के घ्याङ भने चाहिँ हामी आज बसेको क्याम्प साइट बसेको दिदीको रिलेटिभको होटल भन्दै हुनुहुन्थ्यो। त्यसपछि चाहिँ ल तार्के घ्याङको मोनास्ट्री होइन, त्यसपछि हिमाल।
अनि आमा याङ्री पनि त्यहाँ माथि देखिँदो रहेछ। आमा याङ्री पनि देखिन्छ होला क्यामेरामा पनि, मैले के खिचेको छु। वेदर पनि एकदम राम्रो छ है। अलिक तलबाट बसेर खिचौँ है।
हामी बाटो बनाउँदैछौँ है। गुगलको बाटो फलो गरेको कहाँ आइपुग्यो।
कम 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 छो छैन, आउनु आउनु।
तर छुन्छ यो।
यता चेप्यो भने।
100% छुन्छ, किनकि उता पनि खाल्डो भयो, यता पनि खाल्डो भयो। ए, छुँदैन छुँदैन, आइज।
छुँदैन, आउनु इजिली छुँदैन।
एकछिन बस्नु। कस्तो राम्रो ढङ्ग काम गर्दै हुनुहुँदो रहेछ। ल यहाँ चिकन पाक्दैछ। ल हाम्रो डेजर्टको लागि यहाँ आँप पनि छ, यस्तो छ। अब जुबिनजीहरू चाहिँ त्यहाँ खोलामा एकछिन बस्ने खुट्टा डुबाएर भनेर जानुभएको छ।